नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज 22 अङ्कले नेप्से घटेको छ र 2464मा गएर बसेको छ। 46वटा कम्पनी बढेको देखिन्छ, 193वटा कम्पनी घटेको छ र 5वटा कम्पनी स्थिर छ। कारोबार हेऱ्यो भने 4 अर्बमा सीमित भएको छ र यसरी हामी बजार हेऱ्यो भने घट्दो क्रममा देखिन्छ र बजारमा हामीले देशमै बाढी पहिरो यस्तो विपद आइरहेको छ र नेप्से पनि घट्ने क्रम छ। सबैभन्दा सुरुमा तपाईहरुको ठाउँमा बाढी आएको छ, तपाईहरु त्यस्तोमा समस्यामा पर्नुभएको छ भने हेल्पलाइनहरूमा कल गर्नुहोला। र नेप्सेको कुरा गर्यो भने पनि आज नेप्सेमा पनि जसरी बाढी आएको थियो त्यसै गरी नेप्सेमा पनि बाढी चाहिँ आएको छ। धेरै कम्पनीहरूमा क्षति हुँदैछ। हामीले बाढी भन्नुको मतलब चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि धेरै कम्पनीहरू, हाइड्रो पावर कम्पनीहरूमा चाहिँ क्षति पुगेको छ र देशमा ठुलो जनधनको चाहिँ क्षति भएको छ र नेप्से घटेको छ र यो स्वाभाविक रूपमा चाहिँ अलिकति नराम्रो हो। र हामीले यहाँबाट हेऱ्यो, यो चार्टलाई हेऱ्यो भने पनि मैले यो लेभलमा पार्सियली बाई गर्नु है भनेर मैले भनेको थिएँ, तर बजारले चाहिँ तल्लो लेभलमा चाहिँ स्ट्रङ सपोर्ट देखाएको छ र बजार यही एरियामा बस्न सक्ने सम्भावना चाहिँ छ र बजारलाई हेर्दै जाउँ यो लेभलमा टिक्छ कि टिक्दैन भन्ने कुरा मैले पहिल्यै तपाईहरुलाई भनेको थिएँ। पार्सियल्ली किन्दै जानुपर्छ, पछि बजार बढेर गएपछि हामीले किन्न सकिँदैन भनेर मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ। र यहाँबाट चाहिँ फिबोनाची रिट्रेसमेन्ट तानेर हेऱ्यो भने पनि यो लेभलबाट फिबोनाची रिट्रेस तानेर हेऱ्यो भने यसरी यो हेऱ्यो भने यहाँबाट बजार चाहिँ अलिकति तल आउन सक्ने सम्भावना चाहिँ देखिए तापनि यो लेभल चाहिँ एकदमै स्ट्रङ सपोर्टको रूपमा चाहिँ देखा परेको छ। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। यो लेभललाई एकदमै स्ट्रङ सपोर्टको रूपमा चाहिँ मानिएको छ। यो 2430को लेभल चाहिँ एकदमै स्ट्रङ सपोर्टको रूपमा छ र हामीले यहाँबाट यो क्यान्डलको लाइन बारमा चाहिँ चेन्ज गर्यो भने यसरी हामी पहिलाको सपोर्टहरू खोज्दै गयो भने यहाँ चाहिँ एकदमै राम्रो सपोर्ट भेटिन्छ र बजार यो लेभलमा बस्न सक्ने अनुमान चाहिँ मैले गरेको छु। यो लेभलमा बजार केही हप्ता अथवा दसैँ तिहारको बिचमा चाहिँ यही लेभलमा बस्न सक्ने आकलन चाहिँ मैले गरेको छु र यो लेभलमा हामीले सपोर्ट देखिन्छ, यो लेभलमा सपोर्ट देखिन्छ। यदि यो सपोर्ट ब्रेक भयो र भने बजार चाहिँ तल्लो लेभलमा आउने अनुमान चाहिँ गरिन्छ र अहिले तत्कालै बजार तल्लो लेभलमा आउला भनेर भन्नुभन्दा पनि बजारलाई चाहिँ हेर्नु नै उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो लेभलमा चाहिँ स्ट्रङ सपोर्ट छ र यो सपोर्टलाई चाहिँ ब्रेक गरेर आयो भने त केही भन्न सकिँदैन, बजार फेरि पहिलाकै लेभलतिर आउन सक्ने अनुमान गर्न सकिन्छ। तर यो लेभलमा लगानीकर्ताहरू माथिको लेभलमा फँसेको हुँदा पनि यो लेभलबाट तल नझर्न सक्ने सम्भावना चाहिँ हुन्छ। अबको एक हप्ता हेऱ्यो भने हामीलाई अलिकति थाहा हुन सक्छ कि बजार कता कता जान सक्छ, कुन दिशातिर जान सक्छ, डाउन ट्रेन्डै हो कि अप ट्रेन्ड हो भन्ने कुरा हामीले थाहा पाउन चाहिँ सकिन्छ। र हामीले यसरी हेर्दाखेरि भोल्युम पनि घट्दो अवस्थामा देखिन्छ र कारोबार र भोल्युम घट्नु भनेको चाहिँ अलिकति अब कारोबार घटेसँगै भोल्युम घट्नुले अब लगानीकर्ताले होल्ड गरिराखन् भन्ने कुरा त बुझिन्छ, तर पनि घट्दो बजारमा चाहिँ लगानीकर्ताहरू निस्केकै हो त अथवा बजारप्रति चाम नभएको भन्ने कुरा पनि हुनसक्छ। र बजार अहिले हामी हेऱ्यो भने समग्र रूपमा चाहिँ बजारलाई ठिकै मान्नुपर्छ। बजार घटेको छ र अहिलेको अवस्थामा बजारलाई यो लेभलमा सस्टेन भयो, यही लेभलमा रह्यो भने बजारले पछि एउटा गति लिने अवश्य पनि छ। र केही इन्डिकेटरहरू लगाएर हेरौँ। इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने खासै फरक देखिँदैन, पहिला जस्तै छ। लोवर ब्यान्ड सँगसँगै क्यान्डलहरू बनेर जाने क्रम चाहिँ जारी नै छ। तिनै एउटा ब्यान्ड तलतिर झुकेको छ।
बजार अलिकति तल आउन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। र सुपर ट्रेन्ड र म्याग्डीबाट हेऱ्यो भने पनि सुपर ट्रेन्डले सेल सिग्नलै देखाएको छ, बियरिस देखाएको छ, यहाँ घट्दो क्रम देखाएको छ भने यहाँ चाहिँ ग्याप चाहिँ म्याग्डी लाइन र सिग्नल लाइनको ग्याप उस्तै छ। हिस्टोग्रामको क्यान्डल हेऱ्यो भने सेलरहरू अलिकति रोकिएको कि होल्ड गरेको कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। र बजारमा होल्ड गर्नुभयो भने अब तपाईँहरूले प्रोफिट चाहिँ राम्रो कमाउनुहुन्छ जस्तो लाग्छ। र तपाईँहरूले इचिमोको क्लाउडबाट हेऱ्यो भने पनि बजार अब क्लाउडलाई चाहिँ छोडेर तल आएको छ र यो क्लाउडलाई चाहिँ तल छोडेर आउँदाखेरि हामी अलिकति शङ्का चाहिँ गर्नुपर्छ। यदि बजार चाहिँ अब यो तल आउँदाखेरि बजार चाहिँ के बियरिसमै लागेको हो त, सकिएकै हो त बुल भनेर भन्दाखेरि अहिले हामी त्यसलाई चाहिँ नभनौँ, किन भन्दाखेरि यो एकदम ऱ्यापिड रूपमा चाहिँ बढेको थियो र बजार सामान्य रूपमा चाहिँ 20% घट्नुलाई चाहिँ मैले चाहिँ सामान्य चाहिँ लिन्छु। र यहाँबाट चाहिँ अप ट्रेन्ड लिग्यो, यही लेभलबाट 2430 को लेभलबाट बजारले बिस्तारै माथि लिग्यो भने चाहिँ बजार चाहिँ राम्रो छ, बजारमा अप ट्रेन्ड छ, ठुलो मुभ आउने शङ्का चाहिँ हामी गर्न सकिन्छ। र यो बेलामा चाहिँ तपाईँहरूले राम्रो कम्पनीहरू चाहिँ किनेर पार्सियल्ली किन्दै जानुहोस्। जब बढ्न सुरु गर्छ त्यसपछि तपाईँले 500मा भएको कम्पनी अर्को दिन 550मा पुगिदिन्छ, त्यसपछि 600 पुग्छ, त्यसपछि तपाईँहरूले किन्छु भन्दा पनि तपाईँहरूले किन्न आँट गर्न चाहिँ सक्नुहुन्न। तपाईँहरूले अध्ययन गरेर आफूसँग भएका कम्पनीहरूलाई चाहिँ राम्रा कम्पनीहरूलाई एकुमुलेसन गर्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र आज हेऱ्यो भने आजको कारोबार हेर्नुभयो भने पनि धेरैजसो हाइड्रो पावरका सेक्टरका कम्पनीहरू चाहिँ घटेको देखिन्छ। हामीले हाइड्रो पावर हेऱ्यो भने, हाइड्रो पावर इन्डेक्स हेऱ्यो भने हाइड्रो पावरमा अलिकति घटेको देखिएको छ र धेरैजसो कम्पनीहरूमा चाहिँ सर्किटकै लेभलमा यहाँ चाहिँ यो अप्पर साङ्गे हाइड्रो पावर 9.99% चेन्ज भएको देखिन्छ नेगेटिभ। हेवा खोला अब कति धेरैमा चाहिँ बाढीले चाहिँ क्षति पुर्याएको छ। त्यो बाढीले क्षति पुर्याएर यति नै यति असर गर्यो, यति नोक्सान भयो भन्ने कुरा अहिले तत्कालै यकिन भएको छैन। बिस्तारै रिपोर्टहरू आउँदै गर्छ, त्यस पश्चात चाहिँ ती कम्पनीहरूमा कति क्षति भयो, कस्तो अवस्थामा छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। र तत्कालै तपाईँहरूसँग छ भने पनि एउटा अध्ययन गरेर मात्र कारोबार गर्नुहोला। घट्दो क्रममा चाहिँ तपाईँहरूले राम्रा कम्पनीहरू चाहिँ एकुमुलेसन गर्नुहोला। हाइड्रो पावर कम्पनीहरूमा आज घट्यो होइन, घट्यो भन्दैमा नआत्तिनु होला होइन, कारोबार धेरै भएको छैन, अलिकति सामान्य रूपमा चाहिँ बिस्तारै घट्दै जाँदाखेरि डर पनि लाग्छ, ओहो बेचेको भए हुन्थ्यो होला, अझै नोक्सान हुन्छ कि भन्ने डर पनि हुन्छ। तर नआत्तिनुहोस्, बजारले तपाईँहरूलाई फेरि एउटा मौका दिन्छ, बेच्ने मौका दिन्छ, किन्ने मौका दिन्छ। अहिले बिस्तारै किन्दै जाने हो भन्ने चाहिँ मलाई लागेको छ र तपाईँहरूले पनि अध्ययन गरेर एउटा डिसिजन लिनुहोला। र ब्याङ्किङ सेक्टर हेऱ्यो भने पनि घटेको छ, समग्र सेक्टरै घटेको छ होइन। अब फाइनेन्सको त हामी कुरै गर्नु परेन, फाइनेन्समा पनि घटेको छ। जसरी बिस्तारै बजार घटेको छ अहिले फाइनेन्स सेक्टरका पनि स्टकहरू चाहिँ बिस्तारै घटेको छ र एनएफएसले पनि 1000तिर आउन सक्ने सम्भावना चाहिँ स्टिल देखाएको छ भनेर भन्दा हुन्छ। र फाइनेन्समा चाहिँ अब लगानीकर्ताहरूलाई धेरै घाटा पनि हुनसक्छ। फाइनेन्सको कुरा गर्दाखेरि उहाँहरूलाई घाटा हुने, अलिकति तनाव हुने हुँदाखेरि खासै स्टकहरूको बारेमा चाहिँ मैले कुरा गरेको छैन। र गुडविल फाइनेन्सले चाहिँ एउटा रेन्जमा आएर बस्न खोजेको छ। यो भनेको लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू निक्लिया छैनन्, हामी पनि होल्ड गर्नुपर्छ भन्ने एउटा अवधारणा अथवा त्यो साइकोलोजीले गर्दाखेरि यो पोजिटिभ भएको हुनसक्छ। हाइड्रो पावरको कुरै नगरौँ, होटेल सेक्टर पनि घटेको छ होइन, सबै घटेकै देखिन्छ। अब तपाईँहरूले पनि राम्रा कम्पनीहरू खरिद गर्नुहोला। माइक्रो फाइनेन्स पनि घटेको छ होइन। अब 15% डिभिडेन्ड भनेको पनि राम्रै हो, 15% बोनस दियो भने पनि एकदम राम्रो हो। त्यसमा चाहिँ अहिले तत्कालै घट्दो बजारमा चाहिँ सेयरहरू चाहिँ नबेच्नु होला होइन। समग्रमा चाहिँ बजार चाहिँ एउटा ठिकै लयमा छ होइन। बजारमा हामी जसले माथि बेचेर प्रोफिट कमाउनु भयो उहाँले चाहिँ ठिकै गर्नुभएको छ। र फेरि तल्लो क्रममा चाहिँ के हुनसक्छ भन्दाखेरि माथि बसिरहेकोलाई चाहिँ ओहो तल्लो लेभलमा फेरि किन्छन्, माथि गएर फेरि हाम्रो पालोमा त हामी जस्ताको तस्तै उनीहरूले बेचिदिन्छन्, मार्केट घट्छ भनेर भन्ने जस्तो पनि हुनसक्छ। तर त्यस्तो हुँदैन, किन भन्दाखेरि जब बुल आउँछ डिमान्ड र सप्लाईमा द्वन्द्व हुँदाखेरि डिमान्ड चाहिँ बढ्दै जान्छ र त्यो लेभलहरूलाई चाहिँ ब्रेक गरेर माथि जाने हुन्छ। र अहिले चाहिँ बजार चाहिँ ठिकै छ हैन, राम्रोसँग तपाईहरुसँग भएका स्टकहरू एकदमै घाटा छ भने अब मैले एभरेजिङ गर्नुस् भनेर त भन्दिनँ, तर राम्रा डिभिडेन्ड दिने कम्पनीहरूलाई चाहिँ तपाईहरुले सिलेक्ट गरेर आफ्नो पोर्टफोलियोमा राख्नुहोला। र यो भिडियो शैक्षिक पर्पोजको लागि तयार पारिएको र तपाईहरुसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद। हस्त, नमस्ते।